नमस्ते सबैजनालाई, तपाईहरू हेर्दै हुनुहुन्छ रोधी डिजिटल र धेरै समयको अन्तरालपछि म सन्तोषी गुरुङ आएको छु हजुरहरूको यो रोधी डिजिटलमा। र हामीले चाहिँ आजबाट चाहिँ यो रोधी डिजिटलमा चाहिँ नयाँ कार्यक्रम ल्याएको छौँ र नाम रहेको छ रोधी गफ। र रोधी गफ भन्ने बित्तिकै तपाईँहरूले अलिकति अनुमान पनि लगाइसक्नुभयो होला। हामीले चाहिँ यहाँ गुरुङ कला क्षेत्रमा चाहिँ विभिन्न क्षेत्रमा सक्रिय व्यक्तित्वहरूलाई चाहिँ हाम्रो यस स्टुडियोमा ल्याएर केही गफगाफ गर्न लागिरहेका छौँ। र अतिथि हुनुहुन्छ लोकगीत या भनौँ कौडा गीत, गुरुङ गीतमा एकदमै सक्रिय नाम हो, उहाँ हुनुहुन्छ गणेश गुरुङ। दाइ नमस्कार हजुरलाई।
नमस्ते बहिनी।
सुरुमा मैले दाइ भनिहालेँ है त, अलिकति हाम्रो यो रोधी गफलाई चाहिँ अलिकति फर्मल नबनाइकन अलिकति आफ्नै, किनकि हामी त अब गुरुङको जातमा पनि भनौँ होइन, साइनो केलाउँदै जाँदाखेरि आफ्नै दाजुबहिनी पनि पर्छौँ होइन।
एकदम एकदम। हो, हामी रियलमा पनि हामी दाजुबहिनी हौँ र दाई सम्बोधन मिठो छ।
हजुर दाइ, हजुर। अनि के छ दाइ अहिले यो कोरोनाको होइन, अब कोरोना लागिरहेछ, लकडाउन पनि भएको खुकुलो छ, अब यसमा चाहिँ अब के छ दाइको दैनिकी चाहिँ कसरी चलिरहेको छ त?
सामान्य नै छ। अब जसरी यो हामीले मात्रै होइन, नेपाल मात्रै होइन, काठमाडौँ मात्रै होइन, कुनै क्षेत्र मात्रै होइन, विश्वमा नै यसले चाहिँ एक खालको असर पारिरहेको छ होइन। कति धेरै मान्छेको चाहिँ विश्वमा करोडौँ मान्छेको चाहिँ ज्यान जानेवाला छ होइन, लाखौँ मान्छेको चाहिँ अहिलेसम्म मृत्यु भइसकेको छ होइन। हामी जोगिनु नै पर्छ होइन। तथापि पहिलाको जस्तो खुल्ला जिन्दगी त मेरो मात्रै होइन, कसैको पनि छँदै छैन होइन, त्यसलाई भन्ने कुरा त आएन। तैपनि जे होस् सामान्य हिसाबले नै सुरक्षित रहेर बाँच्ने कोसिस चाहिँ गरिरहेको छु।
अनि के छ दाइ यो कोरोनाले गर्दाखेरि चाहिँ हजुरको अब यो गीत सङ्गीतको क्षेत्रमा त पक्कै नै असर पारिरहेको छ होइन, तपाईँकोमा चाहिँ कस्तो छ दाइ? अब यो कोरोनाको बिचमा चाहिँ केही तपाईँको नयाँ प्रोजेक्ट थियो कि त्यो बन्द भयो या कुनै नयाँ प्रोजेक्ट सिर्जना गर्नुभयो कि यो लकडाउनमा?
यसमा जस्तै मेरो व्यक्तिगत चाहिँ एक दुईवटा प्रोजेक्टलाई केही असर त पारेको हो होइन, र पनि फेरि गर्दै पनि छु होइन। मलाई चाहिँ यो लागेको थियो कि यो कोरोनाले गर्दाखेरि चाहिँ यो उद्योगलाई, नेपाली सङ्गीत उद्योगलाई धेरै नै असर पुर्याउँछ होला र अब कलाकारहरूलाई एकदमै आफ्नो सिर्जना ल्याउनुको लागि पनि विशेष गरी पर्वगीतहरूलाई ठुलो असर पुग्छ होला भन्ने सोचेको थिएँ। तर ठ्याक्कै त्यसको उल्टो फेरि के भइदियो भने झनै अहिले नेपाली कलाकारहरू स्टुडियोमा अत्याधिक व्यस्त हुन सक्यो होइन। यो कहरको बावजुद पनि, यो अप्ठ्यारो कठिनाइको बावजुद पनि धेरै सङ्गीतकर्मी साथीहरूले, स्रष्टा सर्जकहरूले चाहिँ आफ्नो सिर्जना चाहिँ गरिदियो र यो चाहिँ कति राम्रो पक्ष होइन। यस्तो बिचमा पनि फेरि जोगिएर काम गर्नुपर्ने अवस्थामा, सामाजिक दूरी कायम गरेर बस्नुपर्ने अवस्थामा पनि फेरि गीत सङ्गीततिर जाँदाखेरि नकारात्मक हिसाबले पनि प्रभाव त पर्ला, तथापि हामी कलाकारको हिसाबले चाहिँ सिर्जनाको हिसाबले आम जनतालाई चाहिँ अहिले भइआएका होइन, भइ घट्दै गरेका राजनीतिक सामाजिक कुराहरू, माया पिरतीको कुराहरू व्यक्त गर्न चाहिँ फेरि सक्यो, फेरि यो कहरको बिच पनि सक्यो। यसलाई चाहिँ मैले राम्रै लिन्छु।
अनि यसमा चाहिँ होइन अब गायक गायिकाहरू यो गीत सङ्गीत क्षेत्रलाई चाहिँ सक्रिय राख्नको लागि चाहिँ युट्युबले चाहिँ कतिको महत्त्वपूर्ण भूमिका खेल्यो जस्तो लाग्छ तपाईँलाई?
एकदम धेरै अहिलेको मेन भूमिका र मान्छेलाई बिजी गराउने प्लस यहाँ के भइरहेको छ, त्यहाँ के भइरहेको छ होइन, त्यसको एउटा गतिलो माध्यम चाहिँ युट्युब, यो सामाजिक सञ्जाल र त्यसमाथि पनि अहिले त एकदमै चर्चामा आएको एप्स त त्यो के टिकटक होइन।
हजुर।
यसले चाहिँ जस मान्छेलाई सूचना पनि दिइरहेको छ, त्यो भित्रको विकृति विसङ्गति आफ्नो ठाउँमा होला होइन, प्रयोग गर्ने व्यक्तिको आफ्नो बुद्धिमा भर पर्ला, तर युट्युब टिकटकहरूले चाहिँ जो संसारलाई नजिक बनाउने काम चाहिँ गरिदिएको छ।
अनि के छ दाइ अब यही लकडाउनको बिचमा कोरोनाको समयमा होइन तपाईँले के नयाँ सृजना गर्नुभयो कि के छ?
थुप्रै गीतहरू गऱ्यो, गर्दैछौँ पनि।
हजुर हजुर
र भर्खरै चाहिँ एउटा हाम्रै रोधी डिजिटलबाट नै होइन, प्रितम गुरुङको निर्माणमा नै अग्रज गायिका दुर्गा गुरुङको साथमा मैले एउटा गुरुङ गीत अब 2-4 दिनभित्रै छिट्टै अब यो रेकर्डिङ काम सकिसकेको छ। एरेन्जर तेजेन्द्र गुरुङले चाहिँ सबै काम लगभग सकाइसक्नु भएको छ। एउटा गुरुङ गीत लिएर चाहिँ हामी फेरि त्यसलाई चाहिँ कभरमा होइन, कभर कम्पिटिसन पनि गराएर लाने हाम्रो योजना छ, त्यो चाहिँ छिट्टै आउँदैछ।
हजुर। अनि किन म्युजिक भिडियो चाहिँ नबनाएर चाहिँ फर्स्टमा किन कभर गीत नै?
कभर भिडियो नै बनाउनु लाग्नुभयो?
होइन, यस्तो छ, यो चाहिँ दुईवटा कुरा। एउटा चाहिँ व्यक्तिको आफ्नो कला होइन प्रस्तुत गर्ने पस्किने एउटा प्लेटफर्म पनि जस्तो पनि भयो। अब त्यो आफ्नो व्यक्तिको आफ्नो कला पनि पस्किने एउटा प्लेटफर्म होइन। अनि अर्को चाहिँ हामी अहिले एकदम बन्दाबन्दीको अवस्थामा छौँ होइन। यो कोरोनाको चाहिँ यो लकडाउन खुले पनि फेरि पनि हामीमा त्रास छ होइन, ओपनली हामी काम गर्न सक्दैनौँ।
हजुर।
त्यो बेलामा अलिकति यो माइन्ड फ्रेस गर्नको लागि पनि यसले मद्दत पुर्याउँछ होला भनेर पनि हामीले चाहिँ त्यो प्रतियोगिता राख्न लागिरहेका छौँ।
अनि के यो सफल होला त? किनकि अब सबैजना अब यो अहिले कोरोनाले गर्दाखेरि ग्रुपमा काम हुँदैन पनि भनिरहेको छ, अनि त्यही भएर यो कभर भिडियोमा चाहिँ कतिको मान्छेहरू सहभागिता हुन्छ जस्तो लाग्छ र तपाईँलाई?
हो। जहाँसम्म लाग्छ यो सम्भव भएसम्म उपत्यकाभित्र अथवा बाहिर होइन, हामीलाई जुन बन्द कोठाभित्र बस्दाखेरिको हाम्रो दिमाग जसरी एकदम डल भइरहेको छ होइन, दिमागले काम गर्न पनि पाएको छैन, फेरि त्यही खाना खाऊ बस अनि सुत, त्योभन्दा त हामीसँग दैनिकी अरू खासै ठुलो केही पनि छैन होइन। यो बिचमा त्यसले माइन्ड फ्रेस गराउने काम एकपट्टि गर्छ भने अर्को फेरि खतरा चाहिँ फेरि के छ भने हेलचेक्रा गर्नुपर्ने हुँदैन फेरि हामीले होइन, त्यो अवस्था पनि छ।
हजुर।
तथापि त्यो बिचको धारमा रहेर आफू पनि जोगिएर जहाँसम्म लाग्छ हामीले हाम्रो नवप्रतिभाहरूलाई होइन, समाजका मान्छेहरूलाई ठिक समयमा ठिक ढङ्गले त्यसको उपयोग हुन्छ होला। हामी सकारात्मक पाटोले सोचौँ अहिलेलाई होइन। सायद अब हेर्दै जाँदा 2-4 दिनभित्र नेपालमा कोरोनाको प्रभाव फेरि झन् बढी फैलियो भने त्यो नहुनु पनि सक्ला होइन, त्यसमा हामीले पनि ध्यान दिनुपर्छ।
हजुर।
तर यो हालको अहिलेको अवस्थामा चाहिँ हामीले कभर भिडियोको लागि त्यो भिडियोहरू गर्नको लागि चाहिँ सम्भव छ जस्तो लाग्छ।
अनि अब अलिकति गीत पनि भइहाल्यो होइन, कभर भिडियो गर्नु चाहिँ अलिकति अब गीत सुनौँ न त कस्तो छ भनेर। त्यो गीत यो रेकर्ड भइसक्यो कि अब हुन बाँकी छ?
यो गीत तयार भइसकेको छ, त्यो छ।
हजुर।
यो चाहिँ एउटा सोल्टा र सोल्टिनीको बिचमा छ। एउटा सोल्टा अथवा एउटा सोल्टिनी बैसमै उहाँहरू भेट हुन्छ, बैसमै पनि सायद माया लाउँ भन्ने होला।
हजुर।
तर कति चाहिँ हाम्रो समाजमा, गुरुङ मात्रै होइन सबै समाजमा चाहिँ बैसमा चाहिँ भाउ नदिने होइन। अब म पनि लाउरेको छोरो पल्टिने अथवा राम्रो केटा पल्टिने, जस्तो पाए त्यस्तो केटी नहेर्ने होइन। अनि केटी पनि अलिकति हुने खानेकै मुखियाकै छोरी पल्टिने, राम्री केटी कसैलाई भाउ नदिने बैसमा चाहिँ। तर त्यो जोबान, त्यो समय, त्यो बैस त सधैँ उत्तिकै त हुँदैन नि त, अवश्य ढल्किन्छ नि त होइन।
हजुर। हजुर।
हो, त्यो बिचमा पनि उनीहरू लङ टाइमसम्म पनि आफ्नो व्यक्तिगत उमेरको धेरै वसन्त पार गरिसक्दा पनि बिहे नभएको, अलिकति उमेर छिपिसकेको अवस्थाको दुवैको गीत त्यो चाहिँ छ होइन। त्यसलाई गुरुङ भाषामा फेरि यो गुरुङ भाषाको कुरा गर्दाखेरि म चाहिँ बहिनीको घर त कता दोलखा कि त्यहाँ पनि गुरुङ भाषा बोलिँदैन होइन।
हजुर। छैन, बोलिँदैन। हजुर।
मेरो पनि घर चाहिँ गोर्खा, गोर्खाको पनि तपाईँको दरौँदीबाट उता चाहिँ गुरुङ भाषा बोल्ने गर्छ होइन। दरौँदी वारीपट्टिबाट यता मनकामना क्षेत्र जस दक्षिणी पूर्वी एरियातिर चाहिँ फेरि मगर भाषा चाहिँ धेरै बोलिने।
हजुर।
संस्कार संस्कृतिको हिसाबमा त हामीले गुरुङ संस्कार संस्कृति छ नै, तर भाषागत हिसाबमा चाहिँ हामी पछाडि छौँ। मलाई भाषा आउँदैन होइन, तैपनि यो सङ्गतले गर्दाखेरि गुरुङ गाउँहरूमा धेरै भिजियो, भिज्ने मौका पायो होइन।
तर भाषा नआए पनि गुरुङ गीत चाहिँ हजुर
यसरी नै हिँड्दै जाँदा त्यो गाउँहरूमा पुग्दाखेरि नै एक दुईवटा एक दुईवटा गरी गरी जस अलिअलि अहिले चाहिँ गुरुङ भाषा बोल्ने भन्दा पनि बुझ्न सक्ने चाहिँ भएको छु।
बुझेर गीत लेख्नेसम्म भइसक्नुभयो।
यसो टेन्टर मेन्टर त्यो चाहिँ अलिअलि।
हजुर।
यो गीत गाउनुभन्दा अगाडि चाहिँ हामीले यो गीत कभर प्रतियोगितामा चाहिँ आह्वान गरेको खण्डमा उपत्यकाभित्रका, उपत्यका बाहिरका गुरुङ समुदायका अथवा गैर गुरुङ सम्पूर्ण कलाकार साथीहरूलाई चाहिँ हाम्रो यो कार्यक्रममा, यो प्रतियोगितामा सहभागी भइदिनुको लागि अपिल गर्दै यो गीत राख्न चाहन्छु। बैस मोबर थप्ले तै बिबी स्यानम होला सै ओछे नारा मैना ngolsiola जोबान ढल्कियै, ओछे नारा मैना ngolsiola जोबान ढल्कियै। यो छ।
हो, एकदमै साह्रै मिठो छ है यो गीतको चाहिँ। अलिकति अब छिट्टै नै हाम्रो यही रोधी डिजिटलकै च्यानलबाट चाहिँ कभर डान्स कम्पिटिसन हुन गइरहेको छ र केही दिनभित्रमा नै हामी यो गीत अडियोहरू तपाईँ समक्ष ल्याउनेछौँ र यसलाई चाहिँ तपाईँहरू गुरुङ गैर गुरुङ सबै कुनै समूह हुनुहुन्छ भने या कुनै दुईजना हुनुहुन्छ भने पनि कभर भिडियो बनाएर चाहिँ यस प्रतियोगितामा सहभागी जनाउन सक्नुहुनेछ। र दाइ है, एउटा सोधेँ कि अब यो गीत होइन रचना गर्दा या लेख्दा भनौँ न, कस्तो वातावरणमा कस्तो माहौल भनौँ या केही सोचेर केही घटना घटेर त्यस्तो बेलामा आउँछ कि केमा आउँछ गीत लेख्नलाई, गीत गाउनको लागि गीतलाई चाहिँ के?
त्यो चाहिँ फरक फरक मान्छेको फरक फरक प्रवृत्तिहरू होइन, बानीहरू हुन्छ होला। मलाई चाहिँ त्यस्तो विशेष यो दिन अथवा मौसम होइन, घटना यीहरूले चाहिँ प्राय मलाई चाहिँ असर पार्दैन। जस्तै एउटा गीत गर्नुपर्छ भने पहिला दिलमा लाग्नु पऱ्यो होइन, त्यसलाई हृदयलाई छुनु पऱ्यो होइन, त्यो केसले, त्यो म्याटरले होइन, अनि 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 चाहिँ म एकोहोरिन्छु र एकोहोरिन सक्छु।
हजुर।
र गीतहरू कुनै पनि लेख्ने होस् अथवा कम्पोज गर्ने होस्, त्योहरू चाहिँ त्यसरी गर्छु मैले चाहिँ होइन। नत्र त अब प्रायः मान्छेले भन्छ झर्नाको छेउमा जाने, चराचुरुङ्गीको आवाज, जुनेली रात, एकान्त होइन,
एकान्तमा हुँदा, बिछोडको बेलामा, पिरती भए बेलामा।
यस्तो कुराहरू मिसाउँछन्, मिसिन्छन् होइन।
हजुर
तर मलाई चाहिँ त्यसले असर गरेको छैन अहिलेसम्म, मलाई गर्दैन त्यसले चाहिँ।
हजुर। यही यसमा आयो एउटा कुरामा कुरा आयो, मैले सुनेअनुसार चाहिँ होइन गुरुङ चलचित्र मनकासीको गीत छ एउटा होइन, म्याङ्गोल ठाको भन्ने चाहिँ एकदमै हिट भयो त्यो गीत भनौँ होइन। त्यो गीत पनि तपाईँले एकदमै डाइरेक्टर साहबले भन्ने बित्तिकै एकैछिनमा नै तयार पारेर पठाइदिनु भन्नुभएको थियो, ए पठाइदिनु भएको रहेछ, त्यो चाहिँ के छ अलिकति?
तर म यो चाहिँ खुलासा गर्न चाहन्छु,
हजुर।
यति बेलाको चाहिँ जो मलाई कुराकानीको लागि जिम्मा लिएर बसिराख्नु भएको छ बहिनी, सन्तोषी बहिनी, यो गीतको चाहिँ कोरियोग्राफर पनि बहिनी नै हुनुहुन्छ होइन। त्यो मिठो गीतको लागि तपाईँलाई एकदमै, त्यो कोरियोग्राफीको लागि एकदमै धन्यवाद छ। अझै फलोस् फलोस् बहिनीको राम्रो होस् होइन, मेरो शुभकामना छ।
हस्, धन्यवाद दाइ।
त्यो गीत, त्यो मनकासी चलचित्र बनेर सुटिङमा गएर सुटिङ गरिसक्दासम्म पनि त्यो गीत राख्नुपर्छ, त्यो गीत बस्छ, राखिन्छ भन्ने कुरा डाइरेक्टरलाई पनि थाहा थिएन होइन।
थिएन त, मलाई पनि थाहा थिएन।
जतिवटा गीत बनिसकेको थियो पहिले अलरेडी बनिसकेको थियो र फिल्डमा गइसकेको थियो होइन।
हजुर
तर त्यहाँ अब हुनसक्छ अब गुरुङ एउटा भाषाको गीत चाहिँ चाहिन्छ भन्ने डाइरेक्टरलाई लाग्यो होला, अथवा चाहिँ दर्शक दीर्घ अथवा भनौँ न श्रोताहरूबाट होइन, दर्शकहरूको मागहरू पनि भयो होला होइन।
हजुर। माग भनौँ एउटा गुरुङ गीत, गुरुङ फिल्ममा गुरुङ गीतै। हजुर।
खै के के भयो, फोन आयो प्रितम गुरुङको होइन, ल सोल्टी मलाई चाहिँ तुरुन्त एक हप्ताभित्रमा मलाई पुरै टोटल्ली गीत चाहिँ चाहियो, तर यो सुटिङको लागि चाहिँ रफ चाहिँ 2-3 दिनभित्रमा चाहियो भनेर चाहिँ फोन आएपछि अब कस्तो कस्तो भन्दाखेरि उहाँले चाहिँ अब यो टाइपको यस्तो यस्तो मनकासीहरू हुन्छ हाम्रो यो फिल्मको चाहिँ, यसको स्टोरी यो छ, यसमा रहेर चाहिँ तपाईँले तुरुन्त चाहिँ मलाई काम दिनु पऱ्यो, रिजल्ट दिनु पऱ्यो भन्नुभयो। अनि उति नै फेरि फेरि त्यतिकै त्यही हो, मलाई चाहिँ त्यो हृदयलाई छुनु पऱ्यो कि त्यो कुराले चाहिँ होइन, त्यो घटनाले चाहिँ हृदयलाई छुनु पऱ्यो।
हजुर
त्यसलाई मैले जस मेरो दिलमा छोयो होइन, र म काममा लागेँ। उति नै खेर चाहिँ त्यो बनायो। अनि तेजना गुरुङ कहाँ गएँ स्टुडियोमा, ल्याङडुङ बनाएर पठाएको।
हजुर।
जे होस् त्यो धुन सुन्ने बित्तिकै, रफ त्यो गीत सुन्ने बित्तिकै सबैजनाले मन पराइदिनु भएछ त्यहाँ पनि होइन।
एकदमै।
अनि पछि पनि जे होस् लकिली दर्शक श्रोताहरूले चाहिँ अत्यन्तै रुचाइदिनु भयो त्यो गीत।
हजुर, जे होस् हतार हतारमा गरेको कार्य पनि सफल भयो। अनि दाइ अब अलिकति सुरुवाती दिनहरूमा जान चाहेँ म होइन। अब तपाईँ सुरुवाती चाहिँ अब कसरी गीत सङ्गीतमा लाग्नुभयो होइन, सुरुवातको दिनदेखि नै गुरुङ गीत सङ्गीतमा नै जानुभयो कि या त्यो लोकगीतहरू दोहोरी कताबाट सुरु गर्नुभयो तपाईँले?
मेरो बेस चाहिँ, मेरो मूल बाटो चाहिँ दोहोरी गीत हो होइन।
हजुर
दोहोरी गीतबाटै म यो क्षेत्रमा प्रवेश गरेको हुँ। र पछि यो लगभग लगभग 63-64 सालबाट हुनसक्छ त्यो चाहिँ। म दोहोरी गाउँथेँ त्यति बेला, म दोभान दोहोरी साँझमा गीत गाउँथेँ।
हजुर।
काठमाडौँको होइन। अनि एक दुईवटा एल्बमहरू गरेको थिएँ दोहोरीको होइन। अनि यो त्यति बेला चाहिँ यो एकदमै कम्पिटिसनहरू हुने गर्थ्यो, राष्ट्रिय स्तरको दोहोरी गीत प्रतियोगिताहरू होइन, त्यसमा भिडिन्थ्यो हामीहरू। त्यो पिरियड थियो त्यति बेला, त्यो समय थियो। अनि पछि त्यो हुँदाहुँदै प्रितम गुरुङसँग भेट भयो र उहाँले नै मलाई यो गुरुङ चलचित्र क्षेत्रमा चाहिँ उहाँले नै प्रवेश गराइदिनु भयो, एउटा झनै सङ्गीतकारको रूपमा पनि स्थापितै गराइदिनु भयो होइन।
हजुर।
मेरो सुरुमा चाहिँ
पहिले त्यही सोध्न चाहेको थिएँ, गुरुङ गीत, फिल्मको गीत या गुरुङ गीत भनौँ न, गुरुङ भाषाको गीत चाहिँ कसरी लाग्नुभयो?
फिल्मबाट गुरुङ भाषा चाहिँ सुरुमा चाहिँ मैले माधव भण्डारी र मेरो दोस्त थियो, अत्यन्तै राम्रो दोस्त, उहाँलाई जहाँ भए पनि म सम्झिन चाहन्छु होइन।
हजुर।
हामीले दुईजनाले थुप्रै सङ्गीतहरू गऱ्यौँ गुरुङ चलचित्रको। छ्याबरानी, मलाई जहाँसम्म लाग्छ छ्याबरानी चाहिँ मेरो पहिलो गुरुङ चलचित्रमा चाहिँ मैले सङ्गीत गरेको मेरो डेब्यु चलचित्र हो त्यो चाहिँ होइन।
गुरुङ भाषाको। हजुर।
प्रभु गुरुङ अहिले युके हुनुहुन्छ, उहाँलाई पनि म सम्झिन चाहन्छु। उहाँले बनाउनु भएको चलचित्र छ्याबरानीबाट चाहिँ म यो क्षेत्रमा प्रवेश गरेको। युकेमा हुनुहुन्छ अहिले प्रभु गुरुङ होइन, उहाँले निर्माण गर्नुभएको छ्याबरानी त्यो चलचित्रबाट चाहिँ मेरो डेब्यु मेरो सङ्गीतमा चाहिँ। तर गुरुङ भाषातर्फ चाहिँ फेरि डिट्ठा भन्ने चलचित्रबाट चाहिँ हामीले पनि बनाएका थियौँ। त्यो चाहिँ हाम्रो गममामा, डिजे दाई, मेघ घले दाई अनि म, हामी चारजना भएर बनाएको थियौँ।
हजुर।
म डिट्ठा टिमलाई पनि एकदमै सम्झिन चाहन्छु। सम्भव भयो भने फेरि हामी डिट्ठा 2 लिएर पनि आउँछौँ होइन। त्योबाट चाहिँ मेरो गुरुङ गीतमा चाहिँ सङ्गीत गर्ने यात्रा रह्यो। र बिचमा झन्डै झन्डै औँलाले गर्ने हो भने 20वटाभन्दा धेरै गुरुङ चलचित्रहरूमा चाहिँ मैले सङ्गीत गर्ने मौका पाएँ। यसको सबै श्रेय फेरि प्रितम गुरुङलाई।
हजुर।
धेरैभन्दा धेरै प्रितम गुरुङले निर्देशन गर्नुभएको चलचित्र र फुटकर दुई चारवटा चाहिँ प्रितम गुरुङले निर्देशन गरेका भन्दा बाहिरका प्रोजेक्टमा काम गरेको छु। तर बेसी चाहिँ अब 95% चाहिँ फेरि प्रितम गुरुङकै प्रोजेक्टमा मैले काम गरेको छु।
अनि गीत पनि लेख्ने मान्छे, गीत गाउने पनि मान्छे होइन, अनि फेरि फिल्महरूमा पनि अभिनय गर्नुभयो होइन, त्यो चाहिँ के थियो, रहर थियो कि?
होइन, त्यो मलाई फेरि सबैभन्दा लाज लाग्ने चाहिँ यसरी अन्तर्वार्तामा आउन होइन।
हजुर।
अनि यो फोटोहरू बढी चाहिँ भनौँ न यो पब्लिसिटी हुन, अनि र तपाईँको चाहिँ नि फिल्म खेल्न यो एकदमै भित्रैदेखि चाहिँ त्यो नसक्ने, नआउने कि होइन।
हजुर।
तर प्रितम सोलीसँग हिँड्दा हिँड्दै कहीँ बाध्यता पनि पर्न गयो, कहीँ त्यस्तै गर्ने क्रममा जे होस् एक दुईवटा चाहिँ चलचित्रमा फेरि मुख पनि देखाइयो।
हजुर। परिस्थितिले गर्दा भनौँ न होइन, के हो?
त्यसरी चाहिँ गएँ। जे होस् म अभिनय गर्छु, म नायक हुन्छु, त्यो खालको भित्री चाहिँ कहिले पनि आएन।
अब अलिकति भन्नुभयो होइन, पर्दामा देखिनु अलिकति लाज लाग्छ यताउति भनेर है, तर अब पछिल्लो समयमा चाहिँ के छ भने देखिरहेको हामीले तपाईँले जुन गीतहरू गाउनु भएको छ नि, तपाईँ नै आफै खेलिरहनु भएको छ नि त मोडल भनेर होइन, त्यो पनि के हो र, रहर हो कि बाध्यता हो कि के हो र त्यो पनि अब अहिले पछिल्लो समय भनौँ न।
होइन, धेरै छैन, मेरो एक दुईवटा छ।
हजुर।
त्यो पनि एउटा घले गाउँको गीत होइन, घले गाउँको यो प्रमोसनल सङ नै भनौँ न, चिनारी गीत होइन।
हजुर।
त्यो पछिल्लो समय गर्दाखेरि चाहिँ म त्यसमा नाचेको छु।
हजुर।
तर त्यहाँ पनि कस्तो भइदियो भने हाम्रो खेम घले र निस्ता बहिनीको लागि जोडी पायो होइन, तर भारती घलेको लागि चाहिँ जोडी त्यहाँ पाएन कि होइन।
हजुर। हजुर।
गइसके पछाडि मैले त खास त लिपसिङ मात्रै दिने भनेर गएको थिएँ, तर त्यहाँ हेर्नु होला म लिपसिङ मात्रै दिएर गर्ने भनेर गएको मान्छे, तपाईँले त्यहाँ याद गर्नु होला त्यो भिडियोमा एक जोर मात्रै कपडा लिएर गएको थिएँ गुरुङ ड्रेस होइन।
हजुर। हजुर।
तपाईँको अरूले सबैले ड्रेस चेन्ज गरेको छ, मैले मात्रै ड्रेस चेन्ज गरेको छैन कि होइन। त्यहाँ पनि त्यसरी नाच्न पुग्यो होइन।
अब गुरुङ गीत पनि छँदैछ होइन, अनि तपाईँलाई अब हामीले अर्को नामले चिनिने भनेको कौडा किङ भनेर पनि चिनिन्छौँ होइन। अब यो दोहोरी पनि छ, लोक दोहोरी पनि छ होइन, अनि कौडा गीत भयो, अनि गुरुङ गीत पनि, गुरुङ भाषाको गीत भन्ने, यो तिनवटा विधालाई चाहिँ एकैसाथ लिएर हिँड्दाखेरि चाहिँ के कस्तो अनुभव बटुल्नु भयो त?
त्योभन्दा पनि अब म एउटा कलाकार हो होइन।
हजुर।
मसँग छ जे जे विवेक छ त्यही त्यही प्रयोग गर्ने हो होइन।
तर एउटै लाइनलाई मात्रै भन्दा पनि आफूसँग जे ज्ञान छ, अनुभव छ, त्यो चाहिँ गीत सङ्गीतको माध्यमबाट मैले सेयर गर्ने नै हो होइन।
हजुर।
जस्तै कौडाको कुरा गर्नुभयो भने कौडा किङ भन्नुभयो, तर म चाहिँ कसैलाई पनि किङको रूपमा चाहिँ मान्दिनँ होइन।
हजुर।
मैले धेरैवटा इन्टरभ्यूमा पनि भन्ने गरेको छु। 2073 सालमा हुनुपर्छ, मनासलु म्युजिक अवार्डले कौडा किङको उपाधि सहितको अवार्ड दिनुभयो होइन, उहाँलाई धेरै धेरै धन्यवाद छ। तर म चाहिँ यो किङ भन्ने कुरा चाहिँ त्यसलाई म मान्दिनँ होइन।
हजुर।
वास्तविक राजा भनेको, किङ भनेको गाउँको गुरुबा गुरुआमाहरू हुनुहुन्छ होइन, उहाँहरू गाउँमा हुनुहुन्छ। उहाँहरूले गीतको त्यो कौडाको त्यो खैँजडीको गाँठो फुकाउनु पनि सक्नुहुन्छ, गाँठो फेरि कस्न पनि सक्नुहुन्छ होइन। त्यो क्षमता हुनुपर्छ जुनसुकै विधामा पनि होइन, चाहे हामी सोरठी गाउँ, चाहे मारुनी गाउँ होइन, जुनसुकै हाम्रो मौलिक यो परम्परागत सांस्कृतिक गीतहरू छन्, सङ्गीतहरू छन्, त्यो खालि कुनै गाउँमा गएर त्यसको रेकर्ड गरेर यहाँ स्टुडियोमा ल्याएर गीत गाएर मात्रै त्यसको भागीदार सबै ऊ हुँदैन होइन। उसले त बरु त्यो गीत सङ्गीतलाई हाम्रो चाहिँ सम्पत्तिलाई संरक्षण गरेर प्रचार प्रसार गर्ने योगदान चाहिँ दिन्छ, तर पगरी गुत्ने ऊ चाहिँ दिँदैन, अधिकार चाहिँ दिँदैन होइन।
हजुर।
त्यो पगरी यदि म मेरो टाउकोमा छ भने पनि त्यो पगरी मेरो लागि सुहाउँदो हुँदैन कि होइन। त्यसैले यो किङ सिङ यताउता भन्दा पनि हामीले जो जानेको, जस्तै मेरो क्षेत्रमा बेसी कौडाको प्रभाव छ, कौडा खैँचडी बजाउने, सती घाँटो लगाउने होइन, यो चाहिँ संस्कृति, यो प्रथा हामीमा धेरै छ होइन। खैँचडी को प्रकारहरू, कौडा गीतको पनि प्रकारहरू होइन, मेन त चुड्का हो त्यो चुड्काको प्रकारहरू, त्यस पछाडि आएर उठान कसरी हुन्छ होइन, र फेरि चाहिँ मेलो कसरी मेटिन्छ, बिचमा के के घटना परिघटनाहरू हुन्छ, त्यहाँ कस्तो कस्तो तालहरू बज्छ, कस्तो कस्तो भाकाहरू परिवर्तन हुन्छ, यी कुराहरूमा अलिकति दखलता चाहिँ म राख्छु होइन। किन मेरो बच्चैदेखि म त्यही माटोमा त्यही संस्कृतिमा हुर्केर आएको हुनाले होइन। तर फेरि त्यो भयो भन्दैमा यहाँ आएर चाहिँ मैले एउटा खैँचडी बजाएर स्टुडियोमा रेकर्ड कौडा गीत रेकर्ड गरेँ भन्दैमा मैले किङको उपाधि पगरी गुत्न चाहिँ त्यो चाहिँ मलाई पनि जायज ठान्दिनँ।
हजुर। हजुर, एकदमै त्यो तपाईँको सोचाइ हो दाइ होइन, एकदम महान सोचाइ मान्छु तपाईँलाई होइन। अनि के छ तपाईँले भन्नुभयो नि अब यो मेन अब यो गीतहरू चाहिँ अब गाउँघरबाट आउने हो होइन, लोकगीतहरू भनेपछि हाम्रो यो कौडा भयो होइन, सोरठी खाटो जुन पनि आउँछ, तपाईँलाई कुनै एउटा उस्तो ऊ छ एउटा घटना जस तपाईँले चाहिँ गाउँघरमा डुल्दा डुल्दै होइन अब हाम्रो अग्रज बाजेहरूले गीत गाएको त्यो भाकाहरू चाहिँ तपाईँले सुनेर ल्याएर चाहिँ यहाँ काठमाडौँमा आएर रेकर्ड गराएको कुनै एउटा भाका गीतहरू त्यस्तो छ तपाईँलाई चाहिँ?
छ।
हजुर।
मैले धेरै गीतहरूलाई जस्तै गाउँमा खेर गएका गीतहरू होइन, हामीले चिन्न नसकेका गीतहरू होइन, हामीले गाउँको त हिरालाई चाहिँ हामीले वास्तै गरिराखेको छैन रहेछ र गर्दैनौँ पनि अझै पनि होइन।
हजुर। हजुर।
तपाईँको यो कौडा गीतमा पछिल्लो समयमा यो व्यावसायिक हिसाबले अगाडि बढाउनको लागि अलिकति योगदान पुर्याएको गीत एउटा सुनको औँठी पनि हो।
हजुर हजुर।
कौडा गीत होइन, चुड्का, त्यो गीत मैले आफै बनाएको होइन होइन, त्यो गाउँकै गीत हो, त्यो अर्ग्यानिक गीत हो त्यो होइन।
ए। हजुर।
त्यो हाम्रो बुढापाकाहरूले त्यसलाई हामी चाहिँ पुरानो गीत, पुरानो भाका, ठाडो भाका भन्छ क्या, त्यो कौडाको पनि त्यो छ क्या बाटो होइन, त्यो गीत हो।
हजुर।
मैले यसलाई चाहिँ सकेसम्म, हुन त यहाँ अप्ठ्यारो छ कौडा गीतहरू अथवा कुनै पनि मौलिक गीतहरू यहाँ किबोर्डमा ल्याएर एरेन्ज गरेर चाहिँ बाहिर ल्याउनलाई एकदम गाह्रो छ होइन, समस्या छ।
हजुर।
तथापि सकेसम्म त्यसलाई चाहिँ ओरिजिनल जस्तै जस्तै दिने, ओरिजिनल ठ्याक्कै दिन नसके पनि त्यो गर्ने कोसिस चाहिँ मैले थोर बहुत त्यो गीतमा गरेको छु होइन। र एउटा मलाई पछि अरूले भनेपछि चाल पायो, हुन त कौडा गीत रेडियो नेपालदेखि लिएर पछि अहिलेसम्म पनि अग्रजदेखि लिएर अहिलेसम्म थुप्रैजनाले चाहिँ कौडा गीत बनाउनु भयो, सङ्कलन गर्नुभयो होइन, बजारमा ल्याउनु भयो, त्यो नगन्य छ होइन।
हजुर।
तर जब यो अवार्डको सिस्टम हुँदै आयो, पहिला त लोकदोहोरीको एउटै मात्रै गीतहरू हुन्थ्यो होइन, यो हाम्रो मौलिक गीत सङ्गीतको क्याटेगोरी नै थिएन अवार्ड पाउने होइन। मौलिक गीत भनेर, पञ्चेबाजाको भनेर, तपाईँको सालैजोको भनेर, कौडाको भनेर यो विधागत रूपमा चाहिँ त्यसको विधा नै हामीले पाउँथेनौँ होइन। थोरै समय मात्रै भयो यो विधाहरू हामीले चाहिँ हाम्रो गीतको विधा अवार्डमा पनि समावेश भएको, त्यो पाएको थोरै मात्रै समय भयो, 2-4 साल मात्रै भयो होइन।
हजुर। अनि अलिकति एउटा चाहिँ अन्तिम प्रश्न नै भनौँ सायद होइन, अब तपाईँ अब यो कार्यक्रमको सिलसिलामा चाहिँ होइन विभिन्न देश विदेशहरू गइरहनु भएको छ है, अनि हाम्रो यो गुरुङ समुदायले नै बोलाएर पनि कति विदेश ठाउँमा होइन ल्होसारको कार्यक्रमहरू हुन्छ, अनि त्यहाँ चाहिँ के कस्तो छ, उहाँहरू गुरुङ समुदायले गीत सङ्गीतलाई कसरी हेर्नुहुन्छ, कलाकारलाई आफ्नो कलाकार भनेर अब कतिको महत्त्व दिनुहुन्छ, के कस्तो छ अनुभव बताइदिनुहोस् न अलिकति।
हो हो। स्पेसल्ली गुरुङ मात्रै नभइकन नेपालीहरूले नै होइन, जहाँ जहाँ म विदेश पुगेँ त्यो स्टेजहरूमा चाहिँ दुई खालको चाहिँ एट्र्याक्सन अनि र डिमान्ड हुँदो रहेछ।
हजुर।
एउटा त उनलाई मनोरञ्जन चाहियो होइन, युग अनुसारको उनीहरूलाई चाहिँ अहिलेको जमाना अनुसारको, जस्तै अब तपाईँको विश्वभरि हिन्दी गीतको कति ठुलो वर्चस्व छ होइन, त्यही किसिमको उनीहरूलाई चाहिँ रमाइलो पनि गर्नु पऱ्यो। त्यही धारमा अहिले नेपाली गीत सङ्गीतको पनि त एरेन्जमेन्टहरू होइन, गीतहरू बनिराखेको छ। त्यसले चाहिँ अब हामीलाई हिन्दी गीत डिस्कोतिर जानलाई, पार्टी प्यालेसमा जान अथवा कार्यक्रममा जानलाई हामीलाई हिन्दी गीतको आवश्यक छैन होइन। हामी नेपाली गीतमै पनि त्यो मजा लिन सक्छौँ।
हजुर।
एक त्यो मजा पनि हामीले सङ्गीतबाट दिन सक्नु पऱ्यो। अर्को चाहिँ हाम्रो ओरिजिनालिटी होइन, हाम्रो चाहिँ वास्तविक चाहिँ गीत सङ्गीत, मौलिक गीत सङ्गीत तपाईँको त्यहाँ विदेशमा बस्ने गुरुङ मात्रै होइन, सबै समुदायले, सबै नेपालीले अपेक्षा गर्ने भनेको फेरि कौडा, सालैजो, टप्पा, झ्याउरे, सेलोहरू, यस्तो गीतहरू चाहिँ उहाँहरूलाई चाहिँ फेरि छुन्छ फेरि, किन उहाँहरूले त्यसै गरेर चाहिँ उहाँ पुग्नु भयो नि त।
हजुर। हजुर।
अब त्यो चिज दिँदाखेरि उहाँहरूलाई एकदमै छुने गर्छ कि, एक त्यो भयो।
हजुर।
अनि अर्को चाहिँ फेरि यसले समुदायभित्र कुरा गर्दा अझै म गुरुङ भएको हुनाले as a Gurung artist Gurung भाषामै गीत गायो भने झनै उनीहरूलाई छुने भयो नि त होइन।
ए हजुर।
मौलिकता सँगसँगै भाषागत होइन, यसले यसको चाहिँ विशेष स्थान छ, त्यहाँ छुट्टै स्थानै बेग्लै छ, त्यसलाई चाहिँ अरू हिसाबमा जोड्न तौलिन चाहिँ मिल्दैन।
हजुर। ल, धेरै धेरै धन्यवाद है गणेश दाईलाई, हाम्रो यो रोधी गफमा आइदिनु भयो, हामीले पनि केही सोध्ने मौका पायौँ, तपाईँले पनि भन्नुभयो होइन, मलाई पनि धेरै कुरा थाहा भयो आजको यो गफले चाहिँ होइन। अनि पक्कै पनि हाम्रो रोधी डिजिटल हेर्नुहुने महानुभावहरूलाई चाहिँ हाम्रो यो रोधी गफ के कस्तो लाग्यो र आज हामीले गणेश गुरुङ गायकसँग कुराकानी गरेका थियौँ र यो गफ पनि तपाईँहरूलाई कस्तो लाग्यो प्लिज तल कमेन्ट गर्न नबिर्सिनु होला। र जाँदा जाँदै अन्त्यमा चाहिँ कुन चाहिँ मनमा आउँछ ल त्यही गीत गाएर चाहिँ जे होस् हामी यो गफको चाहिँ अन्त्य गरौँ होला।
ओके, धेरै धेरै धन्यवाद छ सन्तोषी बहिनीलाई, मलाई यो रोदीसम्म निम्तो गरिदिनु भयो। तपाईँ लगायत तपाईँको टिमलाई फेरि पनि धन्यवाद दिँदै देश विदेशमा रहनुहुने सम्पूर्ण नेपाली जनमा मेरो अनुरोध, अहिले कोरोनाको यो महाव्याधिले सबैलाई सताइरहेको छ। तपाईँ देशमा भए पनि विदेशमा भए पनि यसलाई खेलाँची नठानिदिनु होला, नसम्झिदिनु होला। सबैजना सुरक्षित रहनको लागि अनुरोध गर्दै नेपाली गीत सङ्गीत र भाषागत हाम्रो मौलिक संस्कृतिलाई पनि नभुलौँ। यसको लागि प्रचार प्रसारको लागि सबैले आफ्नो ठाउँबाट पनि हामीलाई प्रोत्साहन सल्लाह तपाईँहरूले पनि दिनुहोला भन्दै बहिनीले गीत गाउनु भन्नुभयो होइन, मनकासी चलचित्रकै गीत गाउँछु म, त्यो गाएर म बिदा हुन्छु। र सबैजनालाई फेरि पनि अन्तिमचोटि अनुरोध मेरो, यो बैस मौवर थप्ले तै ओछे नारा मैना, यो ओछे नारा मैनाको चाहिँ कभर गर्दैछौँ हामीले प्रतियोगितात्मक रूपमा। फेरि पनि त्यो प्रतियोगितामा तपाईँहरूले हामीलाई साथ दिनको लागि अनुरोध गर्दै म एउटा गीत गाएर बिदा हुन्छु। यो रोदीको उत्तरोत्तर प्रगतिको शुभकामना पनि व्यक्त गर्छु। रानी चञ्चले बानी, रानी चञ्चले बानी, चुबुटे रुमाला थिएन सम्झानी, चुबुटे रुमाला थिएन सम्झानी। धन्यवाद।